र उहाँलाई खोज्नेहरूलाई उहाँले प्रतिफल दिनुहुन्छ भन्ने प्रकार पक्का विश्वास गर्नुपर्छ अरे हिब्रू 11:6ले। हालेलुया। उहाँले मलाई दिनुहुन्छ, उहाँले मलाई त्यो खाँचोलाई पुरा गरिदिनुहुन्छ, मेरो खाँचोलाई। उहाँले चाहिँ मलाई त्यो मृत्युको खाडलबाट निकाल्नु भएको छ विश्वासद्वारा हो त्यो चाहिँ। हालेलुया। त्यो आशिषको कुराहरू प्रियहरू, आशिष हो। त्यही भएर हामीलाई परमेश्वरले आशिष दिनुभएको छ। अनि किनभने परमेश्वरले स्वइच्छा राखिदिनु भएको छ है। स्वइच्छामा उहाँले जबरजस्ती ला ला, कतिचोटि हाम्रो आमाहरूले त होइन, के अरे, नानीले भात खाएन भने खा न खा भनेर जबरजस्ती खुवाउँदै कोचाएर दिन्छ नि होइन। नानीहरूले खाँदैन, अनि नखाएपछि अब बिमार हुन्छ नानीहरू भन्दै हामी खुवाइदिन्छौँ नि। तर परमेश्वरले चाहिँ त्यसो गर्नुहुन्न रहेछ, अगाडि राखिदिनु भएको छ असल खराब, आशिष र श्राप, मृत्यु र जीवन, कुन चाहिँ रोप्ने त्यो तिम्रै हो। हालेलुया। जे तिमी रोप्छौ त्यसैलाई तिमीले त्यसैको कटनी गर्नेछौ, होइन? हितोपदेश 18:21 त्यही भनेको छ, मृत्यु र जीवनको शक्ति जिब्रोमा छ, त्यसलाई प्यार गर्नेले त्यसको फल चाख्नुपर्छ। त्यही भएर श्रापको फलहरूलाई हामीले प्यार गर्नु हुँदैन। श्रापलाई त हामीले त्यसलाई इन्कार गर्नुपर्छ। यीशुको नाउँमा हटिजा, यीशुको नाउँमा चङ्गाइ होइजा। किनभने बाइबलले भनेको छ, तिमी त निको भएका छौ, तिमीले पाएका छौ। पाउनेवाला होइन, पाउनेवाला चाहिँ जो प्रभुमा आउनु खोज्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ पाउनेवाला हो। तर तपाईँ आइसक्नु भएकोले पाइसक्नु भएको छ। आमेन। हालेलुया।
हालेलुया।
विश्वास चाहिँ दह्रो हुनुपर्छ कि तपाईँ कुनै पनि ठाउँमा, तर अब फेरि मसँग विश्वास छ भन्दैमा तपाईँ चाहिँ मलाई परमेश्वरले बचाउनुहुन्छ भने बिल्डिङमा त्यो 100 तलाको बिल्डिङमा चढेर हाम फाल्नु भने मर्नुहुन्छ। अब म विश्वास गर्छु, मलाई परमेश्वरले बचाउनुहुन्छ भनेर सर्पलाई तपाईँले कुल्चिने समाउनु भयो भने टोकिदिन्छ, विष लाग्छ तपाईँलाई। तर तपाईँसँग विश्वास छ, तपाईँले अचानक सर्पलाई कुल्चिनु भयो, सर्पले ठुङ्यो, तर तपाईँ विश्वासमा दृढता रह्यो भने त्यसको विषले तपाईँलाई हानि गर्दैन। आमेन। पावललाई जब के अरे जहाजबाट, डुङ्गाबाट जब बल्ल बल्ल निस्केर आयो, परमेश्वरले बचाउनु भयो। अनि जाडो भएर बाहिर आगो ताप्दै गर्दाखेरि, झिजोमिजो बटार्दै गर्दाखेरि त सर्पसँगै उसले उचाली पठायो। त्यहाँदेखि मान्छेले देखेर के भन्यो, यो चाहिँ साँच्ची नै यो पापी रहेछ हौ, यो त अपराधी रहेछ, खोलाबाट त बाँचेर आयो आयो, यहाँ आएर यसलाई छोड्दै छोडेन, अब सर्पले मार्यो यसलाई। तर ऊ को हुनुहुन्छ भन्ने बिचरा उनीहरूलाई थाहै थिएन। तर जब उनीहरूले त्यो आश्चर्य कर्म देख्यो, यो मान्छे चाहिँ धर्मी जन रहेछ भनेर उनीहरूले चिन्यो। हालेलुया। तपाईँ मेरो जीवनमा नि जब यो घटनाहरू भयो भने, परमेश्वरको मिराकल जब हुन्छ नि, अविश्वासी दाजुभाइ दिदीबहिनीहरूले, आमा दिदीबहिनीहरूले देख्नुहुन्छ र अनि तपाईँलाई साँच्चै नै यो मान्छे चाहिँ परमेश्वरको जन रहेछ, यसले चाहिँ उद्धार पाएको रहेछ बुझ्नुहुनेछ। हालेलुया। तर हाम्रो विश्वास चाहिँ दृढता हुनुपर्छ। हिब्रू 6को यसले नै भन्दछ, तपाईँको यदि विश्वास दह्रो छ भने नि कुनै कुराले पनि तपाईँलाई हल्लाउन सक्दैन। मत्ती 7 अध्यायमा बुद्धिमान र निर्बुद्धिले बनाएको घर छ। बुद्धिमान मानिसले बनाएको घरलाई जब बाढी आउँछ, हिर्काउँछ, लाग्छ, बजारिन्छ, त्यसलाई हानि गर्दैन। तर जो निर्बुद्धिले बनाएको घर छ, त्यसलाई त राति नै बाढी आयो, राति नै सकसक पारेर त्यसलाई लगिदियो। त्यो निर्बुद्धि चाहिँ हामी संसारमा रहेका मानिसले बनाएको, मानिसको विश्वास हो। बुद्धिमान मानिस जो विश्वासी हो, हालेलुया, जसले प्रभु येशू ख्रीष्टमाथि विश्वास गरेको छ भने उनलाई जस्तो सुकै समस्याको भेलले पनि लडाउन सक्दैन। तपाईँको जीवनमा जतिसुकै बजारिनु आए पनि केही पनि कुराले हानि गर्ने छैन। हालेलुया। फेथले चाहिँ के भन्छ अरे? मैले पाइसकेको छु। Got it. I got it. किनभने यदि विश्वास चाहिँ विश्वासीले गर्दैन भने परमेश्वरलाई प्रसन्न तुल्याउन सक्दैनौँ। अनि परमेश्वरलाई खुसी नहुनु, परमेश्वर खुसी नहुनु चाहिँ के हो? हामी आशिषित नहुनु हो, हाम्रो परिवारले आशिष नपाउनु हो। तर परमेश्वर खुसी हुनु चाहिँ हामी आशिषित हुनु, हामी विजय हुनु, हामी शक्तिशाली हुनु हो, हामीले अनन्त जीवन पाउनु। आमेन, हालेलुया। विश्वासमा मात्रै हामीले अनन्त जीवन पाउँछौँ है। यो पहिला पहिला मैले यो कति दुःख गरेर, मेहनत गरेर लेखेको पन्ना सबै च्यातिसक्यो। यसलाई नयाँमा फेरि के अरे सार्नु पनि पाइएको छैन, यस्तै छ है, सबै पेपरहरू च्यातिसक्यो। तर पनि यो किनभने धेरै मेहनत गरेर प्रार्थना सहित लेखेको वचनहरू छ, त्यसले गर्दा म यसलाई कहिले पनि फ्याँक्दिनँ, पोको पार्दै राख्छु, बोक्छु। हालेलुया। किनभने यहाँ धेरै प्रार्थना गरेको छु, मेहनत गरेको छु, अनि त्यसले गर्दाखेरि म यसरी नै चेप्दै चेप्दै राख्छु। किनभने यहाँ मेरो हातले लेखे तापनि परमेश्वरको वचन छ। आमेन, हालेलुया।
हालेलुया।
अब विश्वासको केही सिद्धान्तलाई हामी हेरौँ। विश्वास चाहिँ के हो रे? विश्वास चाहिँ एउटा तपाईँ र मेरो के हो? मैले सधैँ पनि, मैले पहिला पनि प्रचार गरेको प्रमाणपत्र हो विश्वासीहरूको। विश्वास चाहिँ तपाईँ र मेरो प्रमाणपत्र, प्रमाण हो। हालेलुया। त्यो प्रमाण छैन भने नि भोलि पछाडि त्यो मार्ग, त्यो द्वारको गेटबाट भित्र छिर्न हामी पाउँदैनौँ। पहिला सो गर्नुपर्छ, त्यहाँ गएर सबैले सो गर्छ। अनि त्यो सो गरेपछि त्यहाँनिर हाम्रो त्यो भित्र चाहिँ सबै कुरो लेखिएको हुन्छ। त्यतिखेर परमेश्वरले भन्नुहुन्छ, तैँले कहाँ के गर्यौ, मैले के गरेँ है, परमेश्वर सबै त्यतिखेर भन्नुहुन्छ। त्यो प्रमाणपत्र हो। अनि यो विश्वासमा चाहिँ सबै कुरो लेखिएको हुन्छ। अब विश्वास कसरी आउँछ अरे? विश्वास कसरी आउँछ? विश्वास चाहिँ केबाट? सुनाइबाट। हालेलुया। परमेश्वरको वचनले भन्छ, हितोपदेश 4:21-22मा तपाईँले हेर्नु भने, हे मेरो छोरो, मेरो वचनलाई राम्ररी सुन, त्यसलाई ध्यान दे, राम्ररी सुन, त्यसलाई ध्यान दे, त्यसलाई पक्रिराख, तेरो हृदयभित्र राखी छोड, त्यसलाई थुन्केर जान नदे। किनभने त्यो पाउनेको लागि के हो? सारा जीवन र स्वास्थ्य हो। हालेलुया। परमेश्वरको वचन नै हाम्रो लागि जीवन हो, हाम्रो स्वास्थ्य हो। त्यस कारणले गर्दा विश्वास चाहिँ सुनाइबाट आउँछ। अनि परमेश्वरको वचनलाई विश्वासीहरूले ध्यान दिएर सुन्नुपर्छ। किनभने जब पनि अविश्वासी दाजुभाइ दिदीबहिनीहरूले, उनीहरूले जब पनि कुनै पनि कन्फरेन्समा उनीहरू चङ्गाई प्रोग्राम हुँदै जान्छ, अरूतिर नगए पनि चङ्गाई प्रोग्रामतिर त सबै गइ नै हाल्छ। अनि जान्छ, उनीहरूले के गर्छ? ध्यान दिएर उनीहरूले सुनिरहेको हुन्छ। विश्वासै उनीहरू विश्वासी नभए पनि उनीहरूले वचनलाई ध्यान दिन्छ। अनि ऊ भित्र अब सुन्दा सुन्दा, अघि हामीले आराधना गर्दा भने सुन्दा सुन्दा उसलाई विश्वास आउँछ, विश्वास आउँछ। अनि भरे कतिजना त उसको विश्वासले अघि नै मान्छे प्रभु दासले प्रार्थना नगरी उनीहरू जाति भइसकेको हुन्छ। किन? उनीहरूले ध्यान दिएको छ। तर उनीहरूको चाहिँ के हुन्छ? त्यो चाहिँ छिनभरको क्षणिक चङ्गाइ मात्रै हुन्छ। किनभने त्यो सदाको लागि चङ्गाइ हुँदैन। किनभने उनीहरूले विश्वास गरेको छैन नि त। चङ्गाइ चाहिँ हुन्छ तर। अनि विश्वास चाहिँ सुनाइ आउँछ। अब सीमा त्यसलाई कसरी प्रयोग गर्ने विश्वासलाई? जब तपाईँमा विश्वास आउँछ, अब तपाईँले कसरी त्यसलाई प्रयोग गर्न सक्छौँ? कसरी प्रयोग गर्नुहुन्छ? भन्नुहोस् त, कसरी प्रयोग गर्नु? जब तपाईँ विश्वास आउँछ तपाईँमा, तपाईँले कसरी प्रयोग गर्नुहुन्छ? मैले अघि भनेको छु,
घोषणा गर्नुपर्छ।
मैले पाइसकेको छु भनेर। हालेलुया।
हालेलुया।
उहाँले दिइसक्नु भएको छ भनेर। आमेन। मैले पाइसकेको छु। जुन हामीले घोषणा गर्नुपर्छ, जुन आशिष अब्राहमसँग परमेश्वरले बोल्नुभएको थियो ख्रीष्ट येशूद्वारा, त्यो आशिष चाहिँ मेरो जीवनमा आइसकेको छ, मैले पाइसकेको छु। आमेन, हालेलुया। घोषणा गर्नुपर्छ। त बिरामीबाट म निको भइसकेको छु, मेरो क्यान्सरबाट म निको भएको छु, मेरो होइन, ममा भएको क्यान्सर चाहिँ अब गइसकेको छ। मेरो किडनी हो तर कि रोग चाहिँ मेरो होइन, अब त्यो रोगबाट चाहिँ म छुटकारा पाएको छु। आमेन।
आमेन।
त्यो चाहिँ सुनाइबाट आउँछ रहेछ। अनि मैले त्यो चाहिँ पाइसकेको छु भन्दाखेरि त्यो चाहिँ प्राप्त हुनेछ। आमेन, हालेलुया। हिब्रू 11को 11, हिब्रू 11को 11ले के भन्दछ? विश्वास चाहिँ अहिले नै हो। विश्वास भरै आउँदैछ भन्ने होइन, विश्वासले चाहिँ अहिले नै हो। कसैले भेट्यो भने पढिदिनुहोस् त। 11को कति भन्नु मैले? 11।
धार्मिकताको आशीर्वादले सहरको उन्नति हुन्छ, तर दुष्टहरूको हिब्रू।
11को 11।
विश्वासद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्।
आमेन। हेर्नुहोस् त, के अरे सारा भन्ने व्यक्ति चाहिँ को रहेछ भन्दाखेरि हाम्रो त हामी अब्राहम बाजे, हामी नानीहरूलाई अब्राहम बाजे भन्दै भन्छौँ अनि हाम्रो पनि बाजे नै हो है। बाजे चिप्चु जेसुकै भने पनि अब्राहमले चाहिँ अब्राहमको श्रीमती है साराले विश्वासद्वारा, किनभने उनको रजस्वलाहरू सुकिसकेको अवस्थामा बुढेसकाल 100 वर्षको उमेरमा हुँदाखेरि, अब्राहम 100 वर्षको उमेरमा पुग्दाखेरि उनले 75 वर्ष हुँदाखेरि प्रतिज्ञा गरेको, 25 वर्ष पछाडि उनले त्यो प्रतिज्ञालाई प्राप्त गर्यो। तर किन अरे साराले चाहिँ त्यो कुरालाई उनले विश्वास गरिरह्यो अरे, ढल्किसकेपछि होइन, उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। हालेलुया। हामीले विश्वासयोग्य ठान्नुपर्छ कि हाम्रो परमेश्वरलाई विश्वास गर्नेलाई परमेश्वरले दिनुहुन्छ। परमेश्वरलाई विश्वास गर्नेहरूले चङ्गाई प्राप्त गर्छ। हालेलुया। परमेश्वरमा विश्वास गर्ने मान्छेहरूले सबै कुरो प्राप्त गर्न सक्छ। त्यही भएर भजन सङ्ग्रह 1ले के भन्छ? धन्य हो त्यो मानिस जो पापीहरूको केमा बस्दैन, केमा रहँदैन, पापीहरूको सल्लाहमा बस्दैन, मार्गमा उनीहरू हिँड्दैन, गिल्ला गर्नेहरूको साथमा उनीहरू बस्दैन। तर जो परमेश्वरको व्यवस्थालाई सधैँ मनन गर्छ, त्यसमै अडिरहन्छ, त्यो मान्छे चाहिँ खोलाको किनारमा रोपिएको बोट जस्तै हुनेछ। आमेन, हालेलुया। खोलाको किनारमा रोपिएको बोटले चाहिँ जुनै समयमा पनि फल दिन्छ। यूहन्ना 15 अध्यायमा प्रभु येशूले के भन्नुभयो? दाखको बोट म हुँ, मेरो पिता किसान हुनुहुन्छ, तिमीहरू हाँगाहरू हौ। यदि दाखको बोट येशू हुनुहुन्छ भने जरा पनि येशू नै हुनुहुन्छ। हालेलुया। त्यही भएर हाम्रो विश्वासको जरा चाहिँ दरिलो हुनुपर्छ, येशू ख्रीष्टमा गाडिएको हुनुपर्छ। अनि चाहिँ तपाईँलाई जतिसुकै जस्तोसुकै समस्या तपाईँको जीवनमा आइपरे पनि तपाईँ ढल्नुहुन्न ख्रीष्टबाट। हालेलुया।
हालेलुया।
तपाईँ शरीरमा ढल्नु होला, म पनि शरीरमा ढल्छु होला, तर ख्रीष्टमा म ढल्दिनँ। आमेन। आमेन। हालेलुया। ख्रीष्टमा विश्वास गर्नेहरू मऱ्यो भने फेरि तिनीहरू जीवित हुनेछ। हाम्रो यो एक मुठी सास जाला, यो माटोको पार्थिव शरीर ढल्ला, माटोमा मिल्नु जाला, तर हामी भित्र रहेको जीवित आत्मा चाहिँ जीवित हुनेछ। आमेन। हालेलुया। त्यो चाहिँ बाई फेथ हो, बाई फेथबाट हामी पाउँछौँ। हालेलुया। विश्वास एकदमै दह्रो हुनुपर्छ।
विश्वास चाहिँ तुरुन्तै मैले पाइसकेको छु, अघि नै पाइसकेको छु, अहिले हो है। विश्वास भनेको चाहिँ विश्वास। विश्वासले कहिले पनि भन्दैन कि आउँदैछ अथवा उहाँले दिनुहुन्छ। त्यो चाहिँ एउटा आशा हो। तर विश्वासले भन्छ, मैले पाइसकेको छु, उहाँले मलाई दिइसक्नु भएको छ। आमेन। मर्कुस 11को 22 र 23लाई कसैले भेट्यो भने पढिदिनुहोस्। मर्कुस 11को 22 र 23।
येशूले तिनीहरूलाई जवाब दिएर भन्नुभयो, परमेश्वरमा विश्वास राख। साँचो म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेको कुरा पुरा हुन्छ भने विश्वास गरेर यस पहाडलाई उखेलेर तँ समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यसै हुनेछ।
परमेश्वरमा विश्वास राख। परमेश्वरमा के राख? विश्वास राख। र यदि तिमीले आफ्नो मनमा शङ्का गर्दैन, तर मैले भनेको कुरा चाहिँ पुरा हुन्छ भने विश्वासको साथमा त्यो पहाडलाई उक्लेर समुद्रमा खस भन्यो भने पनि त्यसको निम्ति त्यस्तै हुनेछ। बाइबलले भन्छ, यो चाहिँ येशू प्रभुले बोल्नुभएको वचन हो। तपाईँको जीवनको समस्या चाहिँ विश्वासद्वारा भाग्नेछ तपाईँबाट। हालेलुया। संसारले असम्भव बताएको होला तपाईँलाई, तर तपाईँभित्र त्यो विश्वास छ भने मैले त्यो पाइसकेको छु। संसारले तपाईँलाई हारिस भनेको होला, छिमेकीले पनि त तँ त हारिस, तँ त गइस, तर तपाईँभित्र विश्वास छ भने तपाईँले जितिसक्नु भएको छ। हालेलुया।
हालेलुया।
येशूमा भएर तपाईँले जित्नु भएको छ। त्यही कारणले गर्दा विश्वास चाहिँ तपाईँहरू म भित्र हुनुपर्छ। बिना विश्वासमा कुनै पनि चिन्ह चमत्कारको कामहरू गर्न पनि हामीले सक्दैनौँ। हामीले भविष्यको लागि के हामीले सोचेका छौँ, हामीले के आशा गरेका छौँ, तर त्यो चाहिँ तपाईँले अहिले नै मैले पाइसकेको छु भनेर तपाईँको हुनेछ। हालेलुया। पाइसकेको छु। अब्राहम हरेस खाइसकेको थियो। सारा त, के अरे, स्वर्गदूतहरू गएर बोल्दै गर्दाखेरि आउने समयमा तेरो श्रीमतीले, तेरै श्रीमतीले सन्तान जन्माउनेछ भन्दाखेरि त खित्ती भित्रबाट हाँस्यो सारा। किन हाँस्यो? किनभने उसको रजस्वला सबै सुकिसकेको थियो, ऊ वृद्ध भइसकेको थियो, उसलाई जन्माउने कुनै पनि उसमा थिएन। तर हेर्नुहोस् त, परमेश्वर कति अचम्मको है। अनि प्रभुले भन्दाखेरि, के अरे, स्वर्गदूतले बाहिर आएर, मैले यसो भन्दा सारा किन हाँसेकी? साराले के भन्यो, मैले हाँसेकै छुइनँ भनेको। कतिचोटि विश्वासीले त हाँस्छ त। फोन गरेर, "हेलो भाइ, तपाईँ कहाँ हुनुहुन्छ हौ?" अब कहाँ कुदिरहेको हुन्छ तपाईँ, अब तपाईँ हिँडिसक्नुभयो? अब ऊ तयारी पनि भएको हुँदैन। म अब हिँडिसकेँ। अब कि मुखले त हिँडिसक्यो भने भरे ऊ तयारी भएको हुँदैन। अनि भरे साथी गएर कुर्दा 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 छैन, बिचरा 1 घन्टा कुर्नुपर्छ। त्यो चाहिँ होइन। हामीले चाहिँ होला हो, होइनला होइन भन्नुपर्दछ। तपाईँहरू मैले चाहिँ म हिँड्दैछु भने म हिँडिसकेँ हो, अब हिँडिसकेँ, तर म होइन तयार हुँदैछु भने म रेडी हुँदैछु है। मैले अघि बोल्नु त बोलेँ, अब हामीले त्यो ढाँट्नुको कारण चाहिँ के हो भन्दा अघि मैले भने त मैले समय दिएँ, म यति समय म त्यहाँ आउँछु है, अनि भरे अब त्यो समयमा अब के कता भुलिन्छ, अनि त्यो समयमा नपुगेपछि अनि ढाँट्नु त्यहाँ बाध्यता हुन्छ, अनि ढाँटी पठाउँछ। तर बाइबलले भन्छ ढाँट्नु चाहिँ सबैभन्दा ठुलो पाप हो। हामीले ढाँट्नु हुँदैन विश्वासीहरू, हामीले ढाँट्नु हुँदैन, हामीले होसियारी रहनुपर्छ। हालेलुया। हामीले परमेश्वरको वचनलाई हामीले ध्यान दिएर हामीले सुनेको, के अरे, परमेश्वरले चाहनुहुन्छ।
हामीले हाम्रो परमेश्वरको वचनलाई ध्यान दिएर सुन्ने बानी गरेर अनि उहाँप्रति विश्वास गरेर है, प्रभुको वचनलाई हामीले धेरै जब जब पनि हामी सुन्छौँ अनि विश्वास हामीमा आउँछ, हाम्रो जीवनमा त्यो विश्वास बढ्न थाल्छ। त्यही भएर प्रभुको वचनले भन्छ, वचन चाहिँ तिमीहरूले ध्यान दिएर सुन, जे सुन्छौ त्यसमा तिमीहरू ध्यान देऊ, जुन नापमा तिमीहरू दिन्छौ त्यही नापमा तिमीलाई दिनेछ र तिमीलाई अझै बढ्ता गरेर दिनेछ। मर्कूस 4:11, के अरे 24मा भन्छ, येशू ख्रीष्टले भन्नुभएको वचन हो यो। जुन नापमा तिमी दिन्छौ त्यही नापमा तिमीले पाउँछौ अरे, अझै बढ्ता गरेर। हालेलुया। बढ्ता गरेर परमेश्वर नि दोबर आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ। आमेन। जब तपाईँ प्रभुको जनहरूको लागि, प्रभुको सेवकाईको लागि तपाईँ 1000 लाउनुहुन्छ भने प्रभुले 2000 तपाईँलाई दिनुहुन्छ। तपाईँ 100 दिनुहुन्छ भने तपाईँलाई 200 प्रभुले दिनुहुन्छ, अझै बढ्ता गरेर दिनुहुन्छ। हालेलुया। दोबर आशिष हो नि त। दोबर भनेको त कति दोबर भएर जान सक्छ। आमेन। हालेलुया। किनभने मलाकीको पुस्तकले के भन्छ? सम्पूर्ण दशांश, भित्री दशांश ढुकुटीमा ल्याऊ, म तिमीहरूलाई र स्वर्गको ढोकाहरू खोलेर तिमीलाई राख्ने ठाउँ पनि प्राप्त नहुने गरी म आशिष वर्षाउँछु भनेर प्रभुले भन्नुभएको छ। त्यहाँ वर्षाउँछु वा वर्षाउँदिनँ भनेको चाहिँ नि, जब हामी दिन्छौँ अनि उहाँले वर्षाइदिनुहुन्छ, दिँदैनौँ भने त कहाँ वर्षाउनुहुन्छ? दिएपछि उहाँले वर्षाउनुहुन्छ। आमेन। हालेलुया।
हालेलुया।
मलाकी 3:10 कि 4को पढिहालौँ न यो कुरालाई पनि। होइन, आशिषको कुराहरू त पढ्नु छोड्नै हुँदैन, होइन? 3:10, सम्पूर्ण दशांश ढुकुटीमा ल्याऊ ताकि मेरो घरमा भोजन रहोस्। यसमा मलाई जाँचेर हेर, सर्वशक्तिमान परमप्रभु भन्नुहुन्छ, म स्वर्गका ढोकाहरू उघारेर पर्याप्त ठाउँ पनि नहुने सम्मका आशिष तिमीहरूमाथि वर्षाउँछु वा वर्षाउन्न? वर्षाउँदिनँ। हेर्नुहोस् त, प्रभुलाई जब तपाईँ विश्वासको साथमा तपाईँ छर्नुहुन्छ, दिनुहुन्छ, प्रभुले राख्ने ठाउँ पनि पर्याप्त नहुने गरी भन्दैछ। प्रशस्त मात्रामा, प्रशस्त मात्रामा। एउटा एड्रियन देवलले लेखेकी छ नि, प्रशस्त, प्रशस्त पोखिने गरेर। हालेलुया। उहाँले पोखिने गरेर। भजन सङ्ग्रह 23, शत्रुहरूको सामने, तपाईँले मेरो शत्रुहरूको सामने भोज तयार गर्नुहुन्छ, मेरो शिरलाई तेलले अभिषेक गर्नुभएको छ र मेरो कचौराहरू भरिएर पोखिँदछ। कति आनन्दको कुरा छ। हालेलुया। सबैभन्दा ठुलो परमेश्वरलाई हामीले आदर गर्नुपर्छ अनि विश्वास गर्नु चाहिँ उहाँलाई आदर गर्नु हो। आमेन। अनि उहाँलाई प्रसन्न तुल्याउनु भनेको चाहिँ आदरले चाहिँ उहाँ प्रसन्न हुनुहुन्छ। आमेन। हालेलुया। विश्वासले हो। अनि विश्वास हामीमा छ भने चाहिँ परमेश्वर अति खुसी हुनुहुन्छ अरे। आमेन। हालेलुया। हामीलाई हाम्रो जीवनमा नि, हाम्रो परिवारमा, हाम्रो सेवकाईमा, हाम्रो समाजमा हामीलाई के चाहिन्छ, त्यो सबै कुरो परमेश्वरको वचनमा छ, परमेश्वरको वचनमा पाइन्छ। हालेलुया। अरू खोज्नु पर्दैन प्रिय मित्रहरू, सबै परमेश्वरको वचनले हामीलाई पुरा गरिदिनुहुन्छ। आमेन। कति आनन्दको कुरा है, विश्वासी हुनु अति आनन्दको कुरा छ। हामीले खोज्नु पर्दैन आफूलाई चाहिने कुराहरू, मात्र विश्वास अनि प्रार्थना गर्नुपर्छ। आमेन। हालेलुया। चङ्गाईको विषयमा तपाईँले के भन्छ? पहिलो पत्रुस 2:24ले भन्छ, धार्मिक, पापको लेखी मरेर धार्मिकताको लेखी जिउ भनेर उहाँले के अरे, उहाँले चाहिँ हाम्रो पापहरूलाई चाहिँ के गर्नुभयो भने सबै आफ्नो शरीरमा बोकिदिनु, क्रुसमा टाँगिदिनु भयो। यस कारणले गर्दाखेरि हामी चाहिँ अब पापमा छैनौँ, हामी पापमा छैनौँ।
हामी त्यो श्रापमा पनि छैनौँ, तर श्राप चाहिँ यो कारणले आउँछ, विश्वासीहरूको जीवनमा मुखले बोलेको कारणले गर्दाखेरि आउँछ। जब गल्ती गरिपठाउँछ अनि श्रापको ढोका।